मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला? मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो। यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपाललाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊँ भनेको छु। तपाईँलाई सहकारी भनेकै रवि लामिछाने भन्ने भाष्य कसैले बताइदियो?
त्यो भन्नुभएको छ, भयो कि छैन
तपाईँहरूको त आफ्नै मिडिया हो नि त। एउटा मिडियाले जे भन्यो तपाईँहरू त्यसैको एक्सटेन्सन हो भने त मलाई भन्नु केही छैन। उसले केही लेखिदियो भने तपाईँहरू त्यही क्वेसन, तपाईँहरूको आफ्नो प्रश्न पनि छैन भने तपाईँहरूको सबैको क्यामेरामा त्यही मिडियाको लोगो हाल्नुहोस्। प्रश्न उही बनाउँछ, तपाईँहरू त्यही सोध्दै हिँड्नुहुन्छ भने होइन, तपाईँ आफ्नै छुट्टै मिडिया हो, तपाईँहरू इन्डिपेन्डेन्ट मिडिया हो, तपाईँ त्यो एउटा मिडियाको एक्सटेन्सन होइन। हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै प्रश्नहरू छन्, हाम्रो आफ्नै मुद्दा छन् भने आफ्नो मुद्दा खोज्नु होला, आफ्ना प्रश्नहरू पनि बनाउनु होला। होइन, हामी त्यो मिडियाले जे भन्छ बिहान पत्रिका पल्टाउँछौँ, त्यसले जे भन्छ त्यही सोध्दै हिँड्छौँ भन्यो भने यो सबै क्यामेरामा त्यही लोगो टाँस्नुहोस्। मैले स्पष्ट भने त एकपटक संसदमा बोल्न त पाउनु पर्ला नि त। मैले त लागेको आरोप प्रुभ गर्नु छ, अब त किन समितिको पनि
भने संसदमा बोल्न पाएपछि संसदीय समिति चाहिँ गठन गरेर दिनुहुन्छ, यही कुरा हो।
त्यति मात्र दिउँला त मैले सबै धेरै कुरा गर्न सकिएला नि, धेरै कुरा गर्न सकिएला, तर एकपटक बोल्ने अधिकार छ कि छैन मेरो? यत्र समस्या आउँदा आउँदै भगाएको चाहिँ किन भन्ने क्वेसन नि सोध्न सकिन्छ नि। भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भए हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस्, समात्दैछु, कोसिस भइरहेको छ।
कसले भगाएछ? भगाएछ कसले?
त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति छन्। 15 वर्ष पुरानो पनि त पक्रिएको पनि छ नि त। पक्रिएकाहरूको पनि लिस्ट ल्याउनु भयो भने पक्राउ नपरेका र पक्रिएकाहरू हेर्दा अहिले पछिल्लो समय हेर्न भ्याउनु भयो तपाईँहरूले भने पक्राउ परेकाहरूको निरन्तरता पनि बढी नै छ। त्यो अब हाम्रा आफ्ना सीमितताहरू छन्, तर हामी निरन्तर कोसिसमा छौँ। जे जे हामी गरिरहेका छौँ त्यसमा निरन्तर हामी काम गरिरहेका छौँ। मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। त्यो कुराकानीमा केही कुराहरू भए, हाम्रो चाहिँ ट्रिटी नभएका कारणले केही कठिनाइहरू छन्, त्यो सुपुर्दगी सन्धि भएको छैन। त्यो कठिनाइका कारणहरू चाहिँ ले गर्दाखेरि अलिकति पोलिटिकल डायलग्सहरूको आवश्यकता पर्छ, अलिकति डिप्लोमेटिक कुराहरू हुन्छन् जुन अहिले तपाईँलाई ठ्याक्कै सार्वजनिक गर्ने अवस्था नभएकोमा त्यो भने म गृहमन्त्रीलाई पक्राउ पर्नु पर्यो, ल्याउनु पर्यो भनेर मैले किन कुराकानी गर्थेँ? गलत हो। जसले पनि भनिरहेको छ भन्न त पाइयो, तर त्यो गलत हो। म आफ्नो काम गरिरहेको छु। रिजल्ट आएपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ नि। केही प्रश्न त बचाएर राख्नुहोस् न, मैले समाएर ल्याउँदाखेरि के सोध्ने भन्ने तपाईँ नै मुख रातो पर्ला। बाल मन्दिरको जग्गाको विषय कहिलेदेखि अड्किएको थियो? बाल मन्दिरको जग्गाको विषय कति समयदेखि अड्किएको थियो? 20-20 जनामा पक्राउ पुर्जी जारी भएको छ। त्यत्रो ठुलो चाहिँ घोटालाको फाइल सिआइबीले अहिले पछिल्लो टाइम खोलेको होइन र यत्रो टाइम के का लागि अड्किएको थियो होला र? त्यो अन्य घटनाहरूले सुन्दाखेरि त्यो एउटै प्रश्नको पछि लाग्दाखेरि छायामा पर्यो होला, त्यो सामान्य कुरा हो र? र सुरुवात हुने बित्तिकै बाँसबारी छाला जुत्ताको जग्गा सुरुवाती दिनमा फिर्ता लगाउने काम सिआइबीले नै गरेको थियो। अनुसन्धान अगाडिदेखि चलेको थियो, त्यो हामीले आउने बित्तिकै सुरु गरेको चिज थिएन, त्यो सिआइबीले गरेको चिज होइन र। कयौँ अहिले लाइसेन्स घोटालाका कयौँ ठुला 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 फाइलहरूमा सिआइबी काम गरिरहेको छ, प्रहरीले काम गरिरहेको छ। अनुसन्धानको पाटोले एउटा फाइल दिनदिनै हुने भन्दा पनि समय एउटा अलिकति लिन्छ।
तर
यो 1.5-2 महिनामा भएका चिजहरू तपाईँले हेर्नुभयो भने अब सहकारी सहकारी मात्र भनियो भने सबै छायामा पर्छन्, तर एकपटक खोलेर हेर्नुभयो भने यहाँहरूले धेरै चिज देख्न
सहकारीको त यो चितवनमा त।
जस्तो यो फाइल खोल्नु के हो
सक्नुहुन्छ। त्यसको उजुरी मलाई दिनु होला, कसलाई आतंकित बनायो, कुन व्यवसायीलाई आतंकित बनायो, त्यस्तो आतंकित गर्नेलाई कारवाही हुन्छ। तर त्यो ऱ्यान्डमली भन्नु भएन। मलाई म कहाँ या गृह मन्त्रालयमा सजिलै पहुँच्छ, आउन सक्नुहुन्छ, आएर जानकारी गराउनु। जटिलताहरू हुन्छ, कहिलेकाहीँ केही चिज भइरहेको छैन भने यसमा यसले बचाउन खोज्यो कि लुकाउन खोज्यो कि छोप्न खोज्यो कि भन्ने अर्थमा बुझिदिनु भएन। कम्तीमा मेरा हकमा मलाई कसैलाई बचाउनु छैन। देश, यो जनता, यहाँका नागरिक बचाउनु बाहेक कसैलाई बचाउनु नै छैन। तर केसका जटिलताले गर्दाखेरि कतिपय केसहरू तत्काल हुन्छन्, कतिपय केसहरू टाइम लाग्छन्, कतिपय केसका फाइलहरू क्लोज गरिदिएर चाहिँ अनुसन्धान अधिकारीहरूलाई सारेर यताको उता गरिदिएर प्रमाणहरू कता छता छुल्ल पारिएको कयौँ त्यस्ता चिजहरू छन्। त्यसले गर्दा त्यसलाई ब्याक गर्नको लागि यो 60-65 दिन कति भयो त्यसमा कामहरू भइरहेको छ, रिजल्ट आउँछ, आउँदै क्रम जारी छ। त्यस कारणले एउटै चिज हेऱ्यो भने त देखिँदैन, तर त्यो सहकारीले छेकेर राख्नुभयो भने त आउँदा मैले तपाईँको क्यामेराको लेन्समा मैले हात यसो गरिदिएँ भने केही देखियो? तपाईँहरू यही गर्नुभएको, सहकारी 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 भनिदिनु भएको छ, भयभरको सबै चिज छेकिएको छ।
भनेपछि सहकारीले तपाईँलाई तनाव बनाइरहेछ।
खोल्नुहोस्, अर्को कुनै पत्रिकाको एक्सटेन्सन नबन्नुहोस्, आफै पत्रकार बन्नुहोस्। अर्को मिडियाले दिएको एजेन्डा बोकेर नहिँड्नुहोस्, आफ्नै एजेन्डा तयार गर्नुहोस्। अर्काले खडा गरिदिएको प्रश्न बिहान पल्टिने बित्तिकै बोकेर नकुद्नुहोस्, आफ्ना प्रश्नहरू तयार गर्नुहोस्। प्रश्नको ताकतले यो देशको जर्नलिस्टलाई उप प्रधानमन्त्रीसम्म बनाउन सक्छ, बुझ्नुहोस्। आफ्नै प्रश्न राख्नुहोस् है, के छ हालको?